ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि हामीले अलिकति चर्चा गरिहाल्यौँ। नेपालको आर्थिक अवस्थालाई बेटर गर्नको लागि विभिन्न व्यवसायदेखि लिएर विभिन्न इन्डिकेटर्सहरू हुन्छ जसले चाहिँ इकोनोमीलाई बुस्ट गर्ने कार्यहरू गरिरहेको हुन्छ। संसारमा अहिले हेर्ने हो भने कस्मेटिक एन्ड ब्युटी इन्डस्ट्री एउटा सबसे ठुलो इकोनोमिक बुस्टर धेरैवटा देशको लागि सफलताको रूप लिइसकेको छ, जसले गर्दाखेरि यो इन्डस्ट्रीलाई निकै नै सिरियसली पनि लिन्छन् त्यहाँका सरकारहरूले। र नेपालमा पनि हेर्ने हो भने ब्युटी एन्ड कस्मेटिक इन्डस्ट्री भनेको एकदमै बुम अप भइरहेको इन्डस्ट्री रहिरहेको छ, जसमा विभिन्न युवाहरू लागेर इन्डस्ट्रीलाई कसरी चाहिँ नेपालमा व्यवस्थित गरेर संसारभरिलाई, संसार र नेपाललाई कसरी जोडेर सँगसँगै हामीले यो इन्डस्ट्रीमा स्केल गर्न सक्छौँ भन्ने प्रयास गरेर धेरैजना युवाहरू लागिराख्दा आज हामीसँग एकजना त्यस्तै युवा हुनुहुन्छ जसले चाहिँ ब्युटी एन्ड एस्थेटिक इन्डस्ट्रीलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी यसलाई बेटर गर्न सकिन्छ भनेर आफ्नो लिडरसिपमा काम गरिरहनु भएको फाउन्डर अफ परी कस्मेटिक्स, धेरैजनाले सुनिरहेको नाम, उहाँको फाउन्डर हुनुहुन्छ हामीसँग आज गुड मर्निङ नेपालमा दिपा गुरुङलाई स्वागत गरौँ। गुड मर्निङ नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you. Thank you.
आज हामीलाई बिहान बिहानै साथ दिनुभएको छ। एकदमै यो हामीले कुरा गर्ने नै was like beauty and cosmetic and you look so pretty already.
Oh, thank you.
So we love to start आजको दिन by knowing what is how you we glow यसरी, how we stay beautiful.
Oh, I think first important thing is when it comes to beauty, we should always try to bring it from within.
हजुर।
If you're a happy, positive-minded person, you don't have to work much on the cosmetics. But साथसाथै cosmetics products, beauty products are very important. And also the way you style your hair and everything is very important. So enough sleep त हुनु पर्यो, which I didn't have. I slept at 1 o'clock yesterday.
Oh.
The skincare is very important because if your skin is not good, जति हामीले मेकअप लगाए पनि राम्रो देखिँदैन, के के देखिन्छ थोरै लगाए पनि होइन।
Oh. के पनि हुँदैन। Okay.
सो मेकअपमा चाहिँ I think if you add just like अलिकति कन्सिलर, अलिकति हल्का ब्लस अनि लिपस्टिक लगायो भने you're good to go. So I think that's what I do most of the time, but today I have lashes as well.
Okay. And this is look, this lashes is also from Pari, the lenses is also from Pari, the blood, everything you are wearing is from Pari नै।
Yeah. Yeah. Yes, actually.
So Pari Cosmetics नै सुरु गरौँ। यसले एकदमै सर्ट टाइममा चाहिँ नेपालको एस्थेटिक ब्युटी इन्डस्ट्रीमा एकदमै सर्ट टाइममा नाम बनाएको इन्डस्ट्री पनि हो, किनकि यसले राम्रोसँग बुम गर्न सक्यो।
Yes. हजुर।
सो let's starting with नै, what is Pari Cosmetic, what is Pari?
So Pari, the name itself is very self-explanatory.
हजुर।
Pari Cosmetics is, सुरुमा when I started, I wanted to make some kind of cosmetic product that we use on a daily basis or something that we need. And that was for my following, my followers, my viewers, my subscribers, because उहाँहरूले नै गर्दा, उहाँहरू नै मेरो बिगेस्ट इन्सपिरेसन हो, मेरो मोटिभेसन हो, because कति धेरै नेपालीहरू, नन नेपालीहरू पनि संसारको कुना कुनाबाट मलाई कति धेरै मेसेजहरू, कमेन्ट्सहरू गर्नुहुन्छ that I have inspired them भनेर। And I wanted to make something that connects with my audience. So मेरो अडियन्सहरू चाहिँ, उहाँहरू चाहिँ मेरो लागि चाहिँ परी जस्तो हो।
Oh.
So that's why like the name Pari is because हजुर हजुर yeah
A okay, so यो अडियन्सहरू चाहिँ परी जस्तो हो, angels, so that's why Pari. Oh okay. अनि यो भनिराख्दाखेरि सो परीले चाहिँ के के चिजमा चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ, जस्तै ब्लसेसको, लेन्सको हामीले कुरा गऱ्यौँ। सो यो चाहिँ यो सबै प्रडक्ट लाइनमा जसमा काम गर्नु भइरहेछ हजुर, यो प्रडक्ट लाइनको इम्पोर्टेन्स चाहिँ कति छ नेपालमा, यसको डिमान्ड कस्तो छ, त्यो पनि अलिकति चर्चा गरौँ न।
हजुर हजुर हजुर। डिमान्ड कतिको छ भनेर चाहिँ अब स्टिल म बुझ्दैछु। अघि नै हजुरले अगाडि भन्नुभएको कुरा चाहिँ नेपालमा अहिले छिटो समयमा नै चर्चित भयो कि भन्नुभएको थियो नि, त्यो चाहिँ खास अब हेर्दाखेरि it may look like overnight success जस्तो, but I have been in beauty industry for like 10 plus years.
हजुर। 10 plus years.
So मैले चाहिँ अहिले चाहिँ जस्ट मान्छेले परी कस्मेटिक्स भनेर चिन्नुहुन्छ, तर I started way back, like मेरो पर्सनल ब्रान्डिङ चाहिँ I started when I was a teenager, like 18-19 हुँदा सुरु गरेको। That was the earliest days of YouTube. युट्युबमा ब्युटी मेकअप ट्युटोरियलहरू सुरु भएको थियो।
हो, त्यो पनि एकदम कसैले सुरु गरेको व्यक्तिमा हजुरको नाम नै आउँछ त्यसमा, किनकि युट्युबमा पनि ब्युटी मेकअप भन्ने चिज पनि सिकाउन सकिन्छ भन्ने कुरा तपाईँले नै त्यो स्टार्ट गर्नुभएको थियो।
या हजुर
त्यहाँ म अघि अहिले जान लाग्थेँ, तपाईँले निकाली पनि हाल्नुभयो कुरा।
ए हजुर
सो ब्युटीमा आउनुभन्दा अगाडि चाहिँ दिपा गुरुङलाई चाहिँ धेरैजनाले चाहिँ नेपालमा ब्युटी र मेकअपको युट्युब कस्तो हुनुपर्छ भन्ने चिज पनि तपाईँले चेन्ज गर्नुभएको छ यो इन्डस्ट्रीलाई पनि।
हजुर हजुर।
सो यो सुरुदेखि नै यो फिल्डमा, यो इन्डस्ट्रीमा चाहिँ म के गर्छु भन्ने सुरुदेखि तपाईँको इन्ट्रेस्ट नै थियो यसमा?
यसमा अब के गर्छु गर्दिनँ त्यो चाहिँ मलाई त्यति बेला थाहा थिएन, because I was just discovering myself. मैले के गर्न सक्छु होला भनेर आफूले आफूलाई बुझ्दै नै थिएँ। I was the second Nepali woman beauty guru. त्यति बेला ब्युटी गुरु हुन्थेँ है।
हजुर।
That was Promise Tamang as well. So Promise Tamang, she is one of the top Nepali beauty guru.
Exactly, Promise Tamang.
अनि cause she does amazing मेकअप्सहरू। I saw उहाँको भिडियो अनि हे, she is Nepali, उहाँ नेपाली हो। अनि अरूहरूले त गरिराख्नु भएको थियो अरू देशको छोरी मान्छेहरूले, तर उहाँ नेपाली हो, म पनि नेपाली हो, म नि गर्छु भयो कि, because I saw an example, so I'm like म पनि गर्छु भन्यो।
औ अँ हजुर।
सो त्यो गर्दा गर्दा चाहिँ मैले I think अहिले चाहिँ 5 लाख सब्सक्राइबर्स छ मेरो युट्युब च्यानलमा।
ओ हजुर।
अनि अब अरू सोसियल मिडियाहरू त अब धेरै थोरै बढिरहेको नै छ। सो ब्रान्डिङ चाहिँ पहिलादेखि नै सुरु भएको थियो। So the people, the 80-90% of my customers are people who grew up with me, watching me on YouTube.
Yeah.
अनि त्यहाँदेखि नै सुरु भयो कि branding.
So what overnight त अफकोर्स पनि हुँदैन, यसमा कति हिडन स्टोरिज हुन्छ।
It's not just one इयरको। या, हजुर
जस्तै तपाईँले भन्नुभयो कि युट्युबबाट स्टार्ट गर्नु, आफ्नो अडियन्स बनाउनु भयो, अडियन्स बनाइसकेपछि प्रडक्ट ल्याउनु भयो, प्रडक्टसम्म ल्याउँदाखेरि कतिको रेस्पोन्सिबिलिटीको भार पनि फिल हुन्छ तपाईँलाई दिपा, किनकि कति धेरै छ नि त यहाँ तपाईँलाई बिलिभ गरेर तपाईँलाई हेरेर अब तपाईँले आफ्नो लाइफमा के प्र्याक्टिस गर्नुहुन्छ।
हजुर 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 हजुर
ब्युटी इन्डस्ट्रीको कस्तो छ भन्दाखेरि जसले जे गुरुहरूले जे भनेर हुन्छ या ब्युटी मेकअपमा जसले जे युज गरेर हुन्छ, हामी त्योबाट छिटो इन्सपायर भएर हामीलाई त्यही प्रडक्ट्सहरू युज गर्न मन लागिरहेको हुन्छ।
हजुर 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 हजुर
सो यसको रेस्पोन्सिबिलिटी पनि कति ठुलो हो जस्तो लाग्छ तपाईँको प्रडक्ट लाइन तपाईँले निकालिराख्दाखेरि चाहिँ?
हजुर हजुर। यो रेस्पोन्सिबिलिटी कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले पहिला नै, बिफोर स्टार्टिङ परी कस्मेटिक्स पहिला नै मैले रियलाइज गरेको थिएँ, because so सुरु सुरुमा I used to make all my contents in English, so I had viewers from all over the world. अनि नेपालमा चाहिँ पछि चिनेको, ए नेपाली रहेछ भनेर पछि चिनेको। अनि त्यो चिनेपछि नेपालको कम्पनीहरूले मलाई एप्रोच गर्नुभयो, हाम्रो प्रडक्ट यसरी जस्ट एडभर्टाइज गरिदिनु भनेर। सो जुनै पनि प्रडक्ट्सहरू मैले सेयर गरेको छु, त्यो चाहिँ राम्रो वर्क गर्छ नै भनेर मात्र सेयर गरेको छु, because if I share anything that's not genuine, त्यो त फिडब्याक त आउँछ नि, कमेन्ट्सहरूमा आउँछ। अनि त्यति बेलामा नै मैले फिल गरेँ कि oh, I have to really focus on genuine product. Quality is very very important. I want to give quality. So अहिले आफ्नो कस्मेटिक्स प्रडक्ट्स ल्याउँदा चाहिँ it's really a huge responsibility. If there is like quality छैन त्यसमा अनि भने जस्तो काम गर्दैन त्यो प्रडक्टले भनेपछि म चाहिँ we may have spent लाखौँ त्यसमा इन्भेस्ट गरिसके पनि मैले रिलिज गरेको छैन, which is we have some stocks नेपालमा आइसकेको छ, बनाएँ बनाएँ तर भने जस्तो क्वालिटी भएन।
ए अँ।
अनि त्यहाँ कति 60-70 केजी स्टोरमा बसिरहेको छ। So just because I have this अनि यसमा मनी इन्भेस्ट गरेको छु भनेर मैले चाहिँ लन्च चाहिँ गर्दिनँ।
सो त्यो एउटा कस्टमरको लोयल्टी, रेस्पोन्सिबिलिटी पनि तपाईँले लिइराख्दाखेरि that's so beautiful के, किनकि हामीले चाहिँ बिजनेस गर्दा एउटा एथिकल फाइबर हुन्छ क्या, त्यो एउटा एथिकल लाइन हुन्छ, त्यो चाहिँ हामीले कहिलेकाहीँ क्रस गरिरहेको हुन्छौँ, रियलाइजै गर्दैनौँ।
या, हजुर हजुर या हजुर हजुर
सो आफ्नो फाइदाको लागि हामीले हाम्रो कन्ज्युमरको फाइदा हेरिरहेको हुँदैनौँ।
हजुर हजुर
तपाईँले कसरी कन्ज्युमर बरु इन लस होस् ला, तर कन्ज्युमरसम्म चाहिँ गलत सामान पुग्न दिँदिनँ भन्ने पनि त्यो गर्नु भनेको नै एउटा राइट अन्टरप्रेनर स्पिरिट पनि हो, जुन हामीले एकदमै कम देख्न पाउँछौँ कि।
हजुर हजुर हजुर
हजुरले प्रडक्ट लाइनहरू लन्च गर्नुभन्दा अगाडि पनि युट्युबको कुरा गर्दा हजुरको एउटा जर्नी पनि कस्तो रहेछ, धेरै नेपाली युवाहरूसँग पनि यो रिलेटेबल छ कि नेपालमा के गरेर फेरि विदेश गएर विदेशबाट फेरि नेपाल आएर गर्दाखेरिको यो यात्रा पनि तपाईँको निकै लामो छ।
हजुर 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 हजुर
सो कस्तो थियो यो नेपालमा बसिसकेपछि तपाईँ विदेश पनि जानुभएको थियो, तपाईँ युके जानुभएको थियो, हङकङमा पनि हुनुहुन्थ्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट फेरि नेपाल बाहिर अपर्च्युनिटिज हुँदा हुँदा पनि हजुर नेपाल आउनु भएको, यो प्रेरणा चाहिँ कसरी पाउनुभयो तपाईँले?
हजुर हङकङमा, हजुर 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 हजुर। सो म चाहिँ हङकङमा ग्रो अप भएँ।
हजुर।
सो 20+ इयर्स हङकङमा भयो अनि 5 इयर्स युकेमा भयो। सो I'm mostly like अब मेरो मनमा चाहिँ चाइनिज जस्तो भयो, because I grew up in Chinese culture. I know more about Hong Kong than Nepal.
Oh.
अनि यसमा not just opportunity मात्र खोजेर होइन कि अपर्च्युनिटी that's everywhere, त्यो आफैले क्रिएट गर्न पनि सक्यो, आफू सक्नु पऱ्यो, आफू पनि रेडी हुनु पऱ्यो अपर्च्युनिटिजको लागि।
ओ पक्कै नै। हजुर। हजुर।
अनि नेपालमा किन आएको भन्दा because I have not experienced living in Nepal as a Nepali. अनि I wanted to find my origin, I wanted to see what's it like to be a Nepali in Nepal. मलाई चाहिँ मेरो सेन्स अफ बिलोङ्गिङ चाहिँ नेपालमै रुटेड थियो जस्तो लाग्यो पहिलादेखि नै।
हो।
अनि त्यही भएर अपर्च्युनिटी त is everywhere.
हो।
नेपालमा पनि there's like so much money here that we can actually exchange and बनाउन मिल्छ, एक्सपोर्ट our goods बाहिर, त्यसरी नै हामीले डलर्स भित्राउन मिल्छ, होइन?
वाउ। हो। हो।
There's so many things that we can do in here in Nepal. So मेरो ओरिजिन मात्र नहेरेर अपर्च्युनिटी पनि धेरै छ भनेर नै म यहाँ आएको।
हो। धेरैजनालाई चाहिँ कस्तो तपाईँले कस्तो राम्रो कुरा जोड्नु, the belonging of आफ्नै नेपाली भएर नेपालमा, नेपाली भएर नेपालकै रुट कहिलेकाहीँ बिर्सिरहेको हुन्छौँ।
हजुर।
जीवनका विभिन्न कारणले गर्दा हामी देश छोड्नु परिरहेको हुन्छ, अपर्च्युनिटिजको लागि, पढाइको लागि, हरेक चिजले गर्दा। तर फेरि त्यही देशमा आएर के गर्छु, गर्नु चाहन्छु भन्नु त्यो चाहिँ जितको सुरुवात हो जस्तो पनि लाग्छ।
हजुर, ए।
सो बाहिरको त्यत्रो एक्सपिरियन्सेस देख्दा नेपालमा यो इन्डस्ट्रीलाई इस्टाब्लिस गर्दा चाहिँ कस्तो खाले डिफ्रेन्सेस पाउनु भएको छ? यो इन्डस्ट्रीमा चाहिँ नेपालमा कस्तो खाले माहौल छ र बाहिर तपाईँले जति एक्सपिरियन्स गर्नु भइसकेको छ यो इन्डस्ट्रीलाई, कतिको डिफ्रेन्सेस रहेछ त कस्मेटिक इन्डस्ट्रीलाई लिएर?
Can I be very honest with this?
Yes.
What I think is बाहिरको र यहाँको main the work culture and everything, the way we work with each other.
हजुर।
I think first thing चाहिँ हाम्रो मनबाट सुरु हुनुपर्छ, our connectionबाट सुरु हुनुपर्छ। बाहिरकोमा चाहिँ there's like no competition, त्यस्तो वेमा लिँदैन। Everyone is doing their own thing. Everyone is like, oh, यो नि लिन्छु, यो नि, या हेल्दी वेमा छ।
हेल्दी वेमा छ।
बट नेपालमा चाहिँ I think not just in cosmetics, like beauty industry, the whole makeup, everything related to beauty, like cosmetics लिएर beauty, just all over beauty related कुराहरूमा चाहिँ एकदमै धेरै कम्पिटेटिभ वेमा लिने चाहिँ त्यो माइन्डसेट चाहिँ मैले देखेँ कि या अनहेल्दी माइन्डसेट देखेँ।
हजुर। अनहेल्दी तरिकाले पुलिङ लेग डाउन्स।
So if someone is doing this like same thing as you, if someone is doing same thing as you, धेरै मान्छेले चाहिँ कस्तो सोच्नुहुन्छ भने जुध्छ भनेर सोच्नु हुँदो रहेछ कि, अनि ओ उसले यो गर्यो तर मेरो बेटर हो टाइपको त्यसरी लिनु हुँदो रहेछ। भेरी कम्पिटेटिभ वेमा, एकअर्कालाई सपोर्ट नगर्ने वेमा लिनु हुँदो रहेछ मैले चाहिँ देखेँ। इभन लाइक मेकअप आर्टिस्टहरू, अब we're makeup artist, we're doing the same thing, होइन? We have our own different टेक्निक्सहरू। हामीले चाहिँ एकअर्काबाट लर्न गर्नुपर्छ हाम्रो वेजहरू, एन्ड then that way हामीले झन् नयाँ कुराहरू सिक्न पाउँछ भन्ने त्यो नसोचिकन चाहिँ झन् लाइक एकअर्कालाई नबोल्ने, एन्टाई हुने हुन्छ नि।
That is a very immature skill, immature personality पनि हो।
yeah that त्यो या यस एक्ज्याक्टली।
त्यसले हामी बिजनेस त ग्रो गर्न सक्दैनौँ नि। यत्रो ठुलो नेपालको मार्केट छ, यहाँ कतिजना पुग्नु छ, एकजना दिपा मात्रै कतिवटा ठाउँ पुग्न सक्छ।
हजुर हजुर
सो बिजनेसेस भन्ने चिज त ब्यालेन्समा लिएर जाने हो नि। सो तपाईँले यो यस्तो कम्पिटिसन छ भनिराख्दाखेरि त यो कम्पिटिसन हुनुको कारण पनि मार्केट निकै राम्रो छ नि त, त्यो भयो भने त, होइन र?
हजुर। मार्केट चाहिँ एकदमै छ, धेरैजनाले बुझिराख्नु भएको पनि छ, मेबी बुझ्नु भएको नि छैन होला।
हजुर।
Nepal is a developing country, होइन?
हजुर।
धेरै अपर्च्युनिटिजहरू छ, थुप्रै सेक्टरहरूमा धेरै अपर्च्युनिटिजहरू छ। अनि सो कस्मेटिक्समा नि डेफिनेटली छ। बाहिर मैले जहाँसम्मको बुझेको छु, कस्मेटिक्स इन्डस्ट्री is सेकेन्डमा आउँछ मनी मेकिङमा आफ्टर रियल एस्टेट।
हजुर, या, हजुर, हजुर।
अनि नेपालमा पनि त्यही हो, ब्युटी सबैजनालाई राम्रो हुन मनपर्छ, होइन?
मन लाग्छ।
डजन्ट म्याटर छोरा मान्छे छोरी मान्छे, सबैजनालाई राम्रो हुन मनपर्छ। अनि त्यो कुरा चाहिँ हामीले यहाँ चाहिँ अपर्च्युनिटी धेरै नै छ। यसमा हामीले कम्पिटेटिभ वेमा होइन कि कोलाबोरेटिभ वेमा जान सिक्नु पर्यो, because there's like plenty of fish in the sea. We all have enough for हामी सबैको लागि इनफ छ कि।
हो। तपाईँले भनिराख्दाखेरि नेपालकै अब मार्केटकै कुरा गरिराख्दा केही समय अगाडि एउटा भिडियो पनि हाल्नु भएको थियो, त्यो निकै चर्चा पनि आएको थियो।
हजुर,
त्यहाँ चाहिँ नेपालमा बिजनेस गर्न त मन छ, तर काठमाडौँको रेन्टहरू पनि यति एक्सपेन्सिभ छ, हरेक चिजको प्राइजेस are sky rocketing छ प्राइजेसहरू।
ए
सो यो गर्दाखेरि चाहिँ तपाईँलाई आफूलाई चाहिँ इन्भेस्टमेन्टको कुरा आउन सक्छ, होइन, तपाईँहरूले ल्याउने फन्डिङ्सहरूको कुरा गर्नु, यो चाहिँ कसरी चाहिँ व्यवस्थित कसरी प्लान गर्नुहुन्छ?
हजुर
नेपालको मार्केट आफैमा पनि इभल्भ भइराख्दाखेरि, यो एस्थेटिक इन्डस्ट्रीको कुरा गरिराख्दाखेरि आफैमा इभल्भ भइराख्दाखेरि चाहिँ यस्तो महँगी सहरमा रेन्ट लिएर तपाईँहरूको स्पेसली अब किनकि प्रडक्ट्सको कुरा छ, मेकअपको of course you need a place, so यो सबै चिज यति महँगो भइराख्दाखेरि चाहिँ how you balance कि यो कसरी यो च्यालेन्जेसहरूबाट चाहिँ कसरी हजुरहरूले ओभरकम गरिरहनु भएको छ?
हजुर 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 हजुर। सो यसमा चाहिँ this is our self funded business. We don't have any investors in it. So how we keep it running or how we try to establish it is by हाम्रो आफ्नो इन्भेस्ट गरेको हुन्छ अनि हाम्रो प्रडक्ट्सको जुन क्यापिटल रेज हुन्छ, त्यसले नै हामी फेरि it's like a cycle.
हुन्छ, Cycle जस्तै छ। अनि कसरी यो कति महँगो छ जस्तो लाग्छ काठमाडौँ?
यो चाहिँ महँगो त ए होइन, महँगो त महँगो नै लाग्यो कम्पेरिङ टु अब मेबी कति मान्छेले चाहिँ बाहिरबाट आएको, यो privilege you have this that, अब सुरु गरिसकेको भनेर
कि हामीलाई महँगो लाग्यो, हजुरलाई नलागे पनि सक्न सक्छ। त्यो कारण पनि हुन्छ जस्तो लाग्छ मान्छेहरूले तपाईँसँग चाहिँ महँगो महँगो प्राइसहरू कोट गर्नलाई पनि।
हो। त्यो कारण चाहिँ म सुरु सुरुमा चाहिँ म नेपाल आउँदाखेरि अब my Nepali अहिले राम्रै छ होइन, तर पनि कोही कोही मान्छेले चाहिँ नेपालमा बसेको छैन रहेछ भनेर बुझिहाल्दो रहेछ होइन।
हजुर। औ।
अनि त्यहाँपछि चाहिँ हाम्रो प्राइसहरू चाहिँ फिक्स एउटा सर्टेन रेटमा नभइकन कसले के भनिदिने, कसले के भनिदिने, अब यही प्रडक्ट अब यो मान्छे हेरेर उसलाई घटी बढी प्राइस दिने त्यस्तो हुँदो रहेछ कि। सो मैले चाहिँ त्यो चाहिँ एकदमै फिल गरेँ।
ओ ए, यो एकदम तपाईँले कस्तो राम्रो कुरा पनि उठाउनु भयो।
या
नेपालमा चाहिँ यदि नेपाली बसेको छैन भने त्यो मान्छे नेपाली होइन भन्ने पनि हाम्रो समाजमा चाहिँ हामी त्यस्तो कुरा गरिरहन्छौँ कि नेपालमै बसेको छैन, नेपालमा आएर के गर्छु भन्दाखेरि त्यो एउटा हामीले चाहिँ त्यसलाई कसरी चाहिँ welcome गर्ने माहौल सजिलो बनाउनु भन्दा पनि झन् अप्ठ्यारो बनाइदिने।
हजुर।
हजुरले भने जस्तो नेपाल बाहिर बसेर आएको छ, अब योसँग त टन्नै पैसा होला, अब जसरी त्यो पैसा धुत्ने त्यो समाज पनि छ। यसरी पनि इस्टाब्लिस भएको यो सोचहरू छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ हजुरले कसरी चाहिँ ओभरकम गरिरहनु भएको छ? किनकि यो कोही सोचसँग पनि च्यालेन्ज छ जसले तपाईँलाई महँगो पनि बनाइरहेको छ कि।
हजुर हजुर
सो यस्तो च्यालेन्जेसहरूसँग चाहिँ कसरी लड्नुहुन्छ? यो धेरैजना नेपाली स्पेसली बाहिरबाट आइसकेपछिको नेपालीहरू धेरैजना चाहिँ बिजनेस सेक्टरमा चाहिँ यो भोगिरहनु परेको समस्या पनि छ कि।
हजुर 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 हजुर। एउटा कुरा चाहिँ अब जस्ट because बाहिरबाट आयो भनेर चाहिँ उहाँ मान्छे एकदम धनी त्यस्तो नि होइन, अब केही नभएको त्यस्तो नि होइन। जस्ट हामीले त्योमा जज गर्न मिल्दैन, बाहिरबाट आयो भन्दैमा अब धेरै पैसा छ भन्ने त्यो नि सोच्नु मिलेन। अनि यहाँ चाहिँ मैले चाहिँ के फेस गरेँ भने बाहिरबाट आएको भनेर अब त्यस्तै नै ट्रिट गरेको मैले फेस गरेँ। तर कति ठाउँमा स्पेसली अहिलेको यङ अन्टरप्रेनर्सहरू हुन्छ, जुन चाहिँ मेरो बिजनेसमा युज हुने कम्पनीजहरू, अर्गनाइजेसनहरू छ, लाइक फर्निचरको भयो, पेन्टको भयो, हुन्छ नि, मैले जुन चाहिँ अहिले सेयर गरिरहेको थिएँ सोसियल मिडियामा, यङहरू चाहिँ they work very professionally.
हजुर। हजुर।
अनि कोही कोही मान्छेहरू म राम्रो मान्छे नि भेटेको छु। We can do so much. हामी नेपालीहरू एकदम इमान्दारी, एकदम अनेस्ट भनेर चिन्छौँ नि त खास है।
चिन्छ हुन्छ। हजुर।
अनि त्यस्तो मान्छेहरू नि एकदमै भेटेको छु। अनि कोही कोही मान्छेले अब बाहिरबाट आएको भनेर अलिकति बढी प्राइस गर्न खोज्छ भने कोही मान्छेले चाहिँ फेरि बाहिरबाट आएको उहाँ त इङ्ग्लिस म्याम हो, टाइममा गर्नुपर्छ, त्यो त्यस्तो नि भन्नुभएको छ कि। सो दुवै कुरा छ, तर बढी चाहिँ बाहिरबाट आएको मान्छे भनेर चाहिँ अब सबै।
हो। को कति नेपाली भन्ने कुरा हामीसँग त्यो हक छ त भन्नलाई भन्ने कुरा, नेपाली जहाँ भए पनि नेपाली हुन्छ, देशमा बसे पनि बाहिरबाट आएर केही गर्न खोज्यो भने नेपाली त नेपाली हो, किनकि सबैजनाले नेपाली हितको लागि काम गरिरहनुपर्छ।
हजुर हजुर हजुर
तपाईँले पनि नेपालमा बसेर नेपालका युवाहरूलाई नेपालमा काम गरेर नेपालमा रोजगारको पनि त अवसर दिइरहनु भएको छ।
हजुर हजुर
त्यसले चाहिँ हामी सबैजनालाई चाहिँ एउटा एक सच्चा नेपाली पनि भन्न पक्कै पनि मिल्छ जस्तो लाग्छ कि।
हजुर हजुर हजुर
दिपाजी, हामीले चर्चा गरिराख्दाखेरि चाहिँ पक्कै पनि महँगीका कुराहरू छ, तपाईँहरूले त्यसलाई कसरी प्लानिङ गर्नुहुन्छ? सो एउटा कुनै पनि बिजनेस स्टार्ट गरिराख्दाखेरि चाहिँ हामी त्यति धेरै प्लान गरिरहेको हुँदैनौँ, कसरी इन्भेस्ट गर्ने, कसरी क्यापिटल रेज गर्ने, कहाँबाट लिएर आउने भन्ने सोच त्यति प्लान गरेर आउँदैनौँ। सो एउटा बिजनेस अन्टरप्रेनर जसले चाहिँ यही इन्डस्ट्रीमा म आउन चाहन्छु, म केही गर्न चाहन्छु भन्दाखेरि चाहिँ उसले चाहिँ के चिजहरू चाहिँ ध्यान दिनै पर्छ जस्तो लाग्छ?
हजुर
नेपालमा चाहिँ मैले चाहिँ मेरो पनि एस्थेटिक ब्युटी इन्डस्ट्रीलाई मैले पनि बनाउन चाहन्छु भन्यो भने चाहिँ उसले चाहिँ उसमा के चिजमा ध्यान दिनै पर्छ जस्तो लाग्छ, स्पेसली काठमाडौँमा या लगायतको सहरहरूमा गएर सुरु गर्नको लागि चाहिँ?
हजुर। मेन कुरा चाहिँ जुनै पनि बिजनेस सुरु गर्दा त्यो बिजनेस चाहिँ किन गर्न चाहनुहुन्छ त्यो सोच्नु पर्यो। अब जस्ट because अब कस्मेटिक्सकै कुरा गर्नु भयो भने कस्मेटिक्स बिजनेस ब्रान्ड उहाँले नि खोलेछ, उहाँले नि खोलेछ, उहाँले नि खोलेछ, म नि खोल्छु भनेर खोल्ने होइन कि तपाईँलाई कस्मेटिक्स ब्रान्ड खोल्नै मन छ, तपाईँ प्यासनेट हुनुहुन्छ यो बारेमा र तपाईँ यो कुरालाई चाहिँ यो ब्रान्डलाई चाहिँ सस्टेनेबिलिटी वेमा लान सक्नुहुन्छ, निरन्तर सक्नुहुन्छ वर्षौँ वर्षौँ, त्योहरू सबै सोचेर प्लस अब यसलाई तपाईँले अब समथिङ केही भइहाल्यो भने धान्न सक्नुहुन्छ, can you actually take in all of the drawbacks that may happen along the way, त्योहरू सोचेर चाहिँ बल्ल प्लानिङ गर्नु पऱ्यो।
हजुर। दिन सक्छ।
अब यदि आफ्नो यो बारेमा प्यासनेटै छैन, इन्ट्रेस्टै छैन अनि जस्ट मनी मात्र हेरेर चाहिँ हुँदैन। Money is of course motivating factor, but you really have to be passionate about it and you really have to have a lot of knowledge on what you are wanting to do.
Doing, yeah.
अनि त्यो पछिको अब प्लानिङहरू त गर्ने हो, तर अब यहाँदेखि यो 10 वर्षसम्म प्लानिङ गरेर नि हुँदैन, because The world is always evolving, always changing, ट्रेन्ड्सहरू changing भइरहेको हुन्छ। सो सुरुमा इनिसियल प्लानिङहरू गऱ्यो, म फ्युचरमा यस्तो छ भनेर ड्रिम बनायो, and you just start because you don't wait, just start गरिहाल्ने if you're ready.
Oh, you just start. पक्कै पनि we need to be एउटा कन्सिस्टेन्सी प्लान लिएर, जुन तपाईँले भर्खर भन्नुभएको छ, त्यो टिप्सहरूलाई लिएर हामी पनि अघि बढ्न सक्छौँ। र यो टिप्स लिइराख्दाखेरि भने दिपा गुरुङ, फाउन्डर अफ परी कस्मेटिक्ससँग अझै पनि चर्चा गर्नुपर्ने विषयहरू अझै बाँकी नै छ, तर हामी हजुरहरूसँग यो चर्चालाई अघि लिएर जान्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी ब्युटी एन्ड कस्मेटिक इन्डस्ट्रीको बारेमा कुरा गर्दैछौँ। यो कुरा चर्चा गर्दै हुनुहुन्छ आज हामीसँग परी कस्मेटिक्स फाउन्डर दिपा गुरुङ। दिपाजी, हामीले कुरा गरिराख्दाखेरि चाहिँ के के चिजहरूमा ध्यान दिनुपर्छ, कसरी मार्केटमा इस्टाब्लिस गर्ने हो आफूलाई, आफ्नो इन्ट्रेस्ट पहिला हुनु पर्यो, कम्पिटिसनमा जानुभन्दा पनि त्यसको लागि हामी कति तयार छौँ भन्ने कुरा पनि हुनु पर्यो, प्यासनको कुरा गरिराख्नु भयो। हजुरले पनि यति धेरै लामो यो यात्रा यहाँ बिताइसकेपछि, हुन्छ नि, यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ के चिजहरू चाहिँ तपाईँले चाहिँ यसो सिक्नु भएको छ, जुन चाहिँ तपाईँको लाइफ पनि यसले चाहिँ एकदमै लाइफलाई हेर्ने नजरिया नै तपाईँको चाहिँ कसरी चेन्ज भएको छ यो इन्डस्ट्रीमा यसरी यो एज अ प्रोफेसनमा लागेर काम गरिराख्दाखेरि चाहिँ?
यसमा चाहिँ मैले के लर्न गरेँ भने there are so many things that I've learned. One of the most important thing that I've learned is being authentic, not just to yourself but to your audience as well, to the customers. अनि connecting with people is very very important रहेछ। अनि उहाँहरूले के चाहनु हुँदो रहेछ, के चाहिँ युजफुल हुँदो रहेछ, कुनै प्रडक्ट्स बनायो भने कुन चाहिँ एकदमै युजफुल हुँदो रहेछ, लाइफ चेन्जिङ हुँदो रहेछ, त्यो चाहिँ बुझ्नुपर्ने रहेछ।
हो।
अनि मैले चाहिँ connecting with my audience is most important जस्तो लाग्यो।
सो अहिले अब काठमाडौँमा आएर तपाईँले यसरी काम गरिराख्दाखेरि तपाईँलाई चाहिँ काठमाडौँमै गरिरहेको चिजबाट खुसी हुनुहुन्छ कि तपाईँलाई कहिलेकाहीँ चाहिँ होइन म फेरि फिर्ता अब्रोडै गएर फेरि गरौँ कि जस्तो हुन्छ कि, कहाँ चाहिँ धेरै धेरै माया छ अहिलेलाई चाहिँ?
ए, माया त आफ्नै देशमा नै हुन्छ। I think सबै नेपालीलाई त्यस्तै नै होला।
हुन्छ।
अब बाहिर त मैले I've already, so we started 2019मा, 2019को first जनवरीमै हो, 15 जनवरीमा स्टार्ट गरेको हो। सो आइभ नेभर स्टप्ड। लाइफमा के के भयो होइन, अप एन्ड डाउन भयो, तर आइभ नेभर स्टप्ड, कहिले पनि स्टप गरेको छैन ब्रान्ड। लकी थिङ is त्यति बेला कोभिड भएको थियो, अनलाइन बिजनेस अनलाइनै हो, एभ्रिथिङ अनलाइनै वर्क भइरहेको थियो होइन। बाहिर त मोस्टली अनलाइनै वर्क हुन्छ, नेपालमा पनि अब कमिङ फ्यु इयर्समा everything will work online.
Online, त्यसको लागि तयार हुनुहुन्छ हजुरहरू?
Like I am ready, I'm fully ready because I've already experienced all of those, like 2019देखि सुरु भएपछि 5-6 इयर्स त भइसक्यो होइन। अनि त्यो चाहिँ मैले बाहिर नै the system set गरिसकेँ। अब कस्टमरले प्रडक्ट लिनुभयो भने अब उताबाट सिप आउट हुने सबै मोस्टली युकेमा लोकली पनि अनि युकेबाट इन्टरनेसनली पनि पठाउने नेपाली डायस्पोराज अरू नन नेपाली मान्छेहरूलाई पनि बाहिरबाट नै सेट गरिसकेँ।
हजुर।
त्यहाँबाट सिपिङहरू चाहिँ नेपालमा आएर चाहिँ it's not something new, it's just what I'm already doing but trying to do it in the way that Nepal works.
हजुर। So यो ब्युटी इन्डस्ट्रीको जब हामीले कुरा गर्छौँ, यो इन्डस्ट्रीलाई कति इभल्भ गर्ने खोजिराख्दाखेरि पक्कै पनि केही गर्दाखेरि चाहिँ सरकारको साथ पनि एकदमै महत्त्वपूर्ण पनि हुन्छ। सो तपाईँलाई लाग्छ कि गभर्मेन्टले अझै धेरै इन्टरभिन गर्यो इन्डस्ट्रीमा, अझै यसलाई अटेन्सन दियो, यो बिजनेसलाई अझै स्केल गर्नको लागि चाहिँ कस्तो चिजहरू गर्यो भने चाहिँ अझै यो इन्डस्ट्री राम्रो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा one of the problem that I am facing is इम्पोर्टमा। अब कस्मेटिक्सकोमा त we have to rely on import नै, तर how do we not rely on import is to be able to create our own raw materials and to be able to create our own labs here. नेपालमै बन्यो भने, because हाम्रो छिमेकी देश इन्डियामा बनिरहेको हुन्छ कति धेरै कस्मेटिक्स प्रडक्ट्सहरू, राम्रोहरू, एकदम राम्रो स्ट्यान्डर्डको नै बनिरहेको हुन्छ।
हुन्छ।
We can do the same in Nepal as well. तर र मेटेरियल्सहरू भित्राउन पनि गाह्रो हुन्छ, त्यसमा नि त्यत्तिकै ट्याक्स हुन्छ जुन चाहिँ फुल्ली बनेर आएको प्रडक्टमा पनि। कस्मेटिक्समा चाहिँ एकदमै धेरै ट्याक्स छ इम्पोर्ट गर्न। अब यसमा यति धेरै ट्याक्स गर्नु राख्नुहुन्छ र इम्पोर्ट गर्न यति गाह्रो गर्नुहुन्छ भने let us first learn how to create our own products. अनि त्यसको लागि त र मेटेरियल हामीले बाहिरबाट सोर्स गर्नुपर्ने हुन्छ, not just China, from Africa. African skin care it's so good. अनि अरू कन्ट्रीहरूबाट नि हामीले र मेटेरियल्सहरू सोर्स गर्नको लागि अलिकति र मेटेरियल्सलाई चाहिँ अलिक सजिलो बनायो भने people in Nepal नेपालमा नि कति धेरै पढे लेखेको केमिस्टहरू हुनुहुन्छ होइन, कस्मेटिक्सको बारेमा नि अब यसमा अब धेरै मार्केट छ भने त उहाँहरूले नै त्यस्तै पढ्नुहुन्छ होइन। Not just makeup artist मात्र होइन कि मेकअप बनाउनको लागि पनि मेकअप, हजुर, कस्मेटिक साइन्स पढिन्छ यदि अपर्च्युनिटी देखियो भने।
पनि पढिन्छ।
अनि त्यो सुरुमा चाहिँ एउटा बाटो बनाइदिनु पर्यो। अनि त्यो बनेपछि चाहिँ because यहाँ धेरै डिमान्ड छ नै, त्यो भएपछि चाहिँ हाम्रो नेपालबाट नै हामीले र मेटेरियल्सहरू उत्पादन गर्न सक्छौँ।
हो, पक्कै पनि तपाईँले भनेको कुरा निकै महत्त्वपूर्ण छ। नेपालमा के बनाउँछु भन्न नि महँगो छ, बाहिरबाट लिँदा यसै पनि महँगो छ।
हजुर
सहज कहाँ बनाउने भन्ने कुरा पक्कै पनि सरकारको विषयको चर्चाको विषय पनि यो पक्कै पनि हुनुपर्छ।
हजुर हजुर।
यो भनिराख्दाखेरि ब्युटी इन्डस्ट्रीमा यति धेरै वर्षदेखि काम गरेपछि एउटा के ब्युटी मिथ चाहिँ हजुरले एकदमै देख्नुभएको छ जसलाई चाहिँ तपाईँलाई हे भगवान् यो यस्तो हुँदैन भन्ने एउटा कुनै यस्तो मिथ छ?
ए ओके, मिथ होइन, मिथ भन्दा नि प्रडक्टहरू है।
अँ अँ
सो यो चाहिँ it plays a hand in hand role with sun cream or sunscreen भन्छ अर युभी प्रोटेक्सन हुन्छ त्यो र दाग हटाउने क्रिम भन्नेमा।
अँ उम्,
अब वाइ नेपालमा आएपछि कति धेरै मेरो रिलेटिभ्सहरू, दिदीबहिनीहरू, आन्टीहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालमा गएको मेरो यति धेरै कालो पोतो आयो, पिगमेन्टेसन कति बढ्यो भनेर भन्नुहुन्छ।
उम्, उम्,
सुरुमा चाहिँ त्यो रिजन चाहिँ किन भएको भन्दा because हाम्रो नेपाल अलिकति हाइटमा छ, सो एन्ड अल्सो वेयर अलिकति closer to the equator, so त्यसले गर्दा के भएन, घाम चाहिँ छिटो हामीलाई रिच गर्यो, the UV raise हामीलाई छिटो रिच गर्यो।
उम्, उम्, हो।
अनि यो सन प्रोटेक्सन किन चाहिन्छ? Because UV रेजले चाहिँ एकदमै ड्यामेज गर्छ स्किनहरू, पिगमेन्टेसनहरू चाहिँ आउने त्यही नै हो, त्यही कारणले नै हो।
उम्,
सो सन प्रोटेक्सन त हामीले एकदमै हाईको SPF 50कै लगाउनुपर्छ, रिटप गरिराख्नुपर्छ थ्रु आउट the day. तर प्रिभेन्सन गर्नुपर्छ भन्ने थाहा छैन मान्छेहरूलाई।
उम्,
र एउटा प्रडक्ट चाहिँ जुन हामीले सोसियल मिडियाभरि भाइरल एकदम भइरहेको हुन्छ, अनि यो लगाएँ यस्तो लगाएँ गयो देख्छ कि पिगमेन्टेसनहरू।
उम्, अँ, ए ओके।
अनि त्यो मान्छेहरूले चाहिँ जस्ट पैसा कमाउने भनेर एउटा एकदम हुन्छ नि हाइप बनाएर एउटा प्रडक्ट ल्यायो जुन चाहिँ डजन्ट इभन वर्क।
उम्,
अनि त्यसले तपाईँको पिगमेन्टेसन जानुभन्दा झन् एकदमै छालालाई पातलो बनाइदिने, एकदमै बिगारिदिने त्यस्तो टाइपको हुन्छ, जुन चाहिँ हामी एकछिन जस्ट टेम्पोररी त्यो फिक्सको लागि चाहिँ हामीले चाहिँ हाम्रो स्किनलाई एकदमै हार्म गरिरहेको हुन्छौँ।
अँ, उम्, उम्,
त्यो चाहिँ हो, you have to be very careful with the so called cream that removes your फ्रेकल्सहरू, पिगमेन्टेसनहरू।
अँ, अँ,
त्योहरू चाहिँ रिमुभ गर्नको लागि you have to do very medical ग्रेडको treatments like laser resurfacing के केहरू हुन्छ।
अँ, अँ। So we need to take help of right person, जसलाई हामीले डक्टर्स भन्छौँ, जो who are the experts, एक्सपर्ट्सहरूलाई रिच आउट गर्नु पऱ्यो।
या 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 हजुर
आफैले आफै सल्युसन गर्नुभन्दा नि एक्सपर्ट्सका रिच आउट गर्नु भनेको बेटर सल्युसन नै हो नि, होइन र?
हजुर हजुर। अनि this product is a myth because it doesn't work.
Okay.
Yeah.
So र यो भनिराख्दाखेरि कार्यक्रमको हामी लगभग अन्त्यमा आइरहेको छौँ। धेरैजनाले हामीलाई हेरिरहनु भएको छ जसले यो इन्डस्ट्रीमा ग्रो गरिरहँदाखेरि हजुरलाई देखेर अझै पनि धेरैजना प्रेरित हुन्छ, म यस्तै देख्न पाएँ, म यस्तै हुन पाएँ, मेरो लाइफ पनि यस्तै बनाउन पाएँ भनिराख्दाखेरि चाहिँ ती सबै यङ वुमेनहरू जो चाहिँ बिजनेस इन्डस्ट्रीमा आउन खोजिरहनु भएको छ, इभन मेकअप इन्डस्ट्रीमा आएर एज एन आर्टिस्ट एकदम एक्सप्लोर गर्न खोजिरहनु भएको छ, उहाँलाई तपाईँले एउटा प्रो टिप के दिन चाहनुहुन्छ सबैलाई?
हजुर। टिप्सहरू कति धेरै छ है।
एउटा भन्न गाह्रो पनि हुन्छ, तर still who are watching you, who dream to be in this field, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
एउटा हजुर, मेसेज चाहिँ के छ भने अब यहाँ this is my first time in a national television, it's a big thing for me.
हजुर।
Just like that we all have our dreams, we all start from somewhere. So पहिला मैले I started from Hong Kong in my bedroom with my सानो digital camera, started making beauty भिडियोजहरू। अनि अहिले चाहिँ यहाँ अब ओभरनाइट भएको होइन, यो कति वर्षको कुरा हो।
No, exactly.
सो तपाईँहरूले जे पनि सोच्नु भएको छ, if you really passionate about it, त्यो कुरामा चाहिँ लागि पर्नु। यो पनि गर्ने, यो पनि, यो पनि गर्ने भन्दा एउटै कुरामा you really have to find what you passionate about and that you really want to do it.
लागि पर्ने।
त्योमा चाहिँ अब स्टार्ट गरिहाल्नु, don't wait.
Wow, oh wow, start गरिहाल्नु भन्ने यो आजको बिहानीको हामी एउटा लर्निङ लिँदै दिपाजीसँग।
हजुर,
दिपाजी आज समय दिनुभयो गुड मर्निङ नेपालमा आएर यो इन्डस्ट्रीको बारेमा, यसको च्यालेन्जेसको बारेमा धेरै कुराहरू हामीलाई सेयर गरिदिनु भयो, कसरी तपाईँले आफैले पनि ओभरकम गर्नुभएको छ, त्यसलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हजुरको समयको लागि।
thank you so much, Thanks so much for having me here.
र यही सँगसँगै आज हामीले पक्कै पनि नेपालमा ब्युटी एन्ड कस्मेटिक इन्डस्ट्रीको धेरै अपर्च्युनिटिज छ, तर नेपालमा नै हामीले र मटेरियल्स लगायतका कुराहरूलाई सहज बनाउनको लागि यसमा कस्तो अपर्च्युनिटिजहरू क्रिएट गरिदिन सक्छौँ भन्ने कुरा पनि त्यत्तिकै नै हाइलाइट भएर आइरहेको छ र यसमा त्यत्तिकै नै यसले पाउनुपर्ने प्राथमिकता पाउन सकोस् र दिपाजीसँग गरेको चर्चाबाट यो इन्डस्ट्री अझै ठुलो बुमअप भएर जाओस् भन्ने आशा गर्दै भने अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी भोलि शुक्रबार विशेष एपिसोड लिएर आउँछौँ, हजुरसँग जोडिन्छौँ भने आजलाई चाहिँ हामीलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।